नेपाली बुहारी भनेर चिनिने एलिजे जमालीले जुन आयुस सिंह ठकुरीलाई बर्थडेमा दिएको कार जुलाई 27 मै आएर उनले हेरेर चाहिँ फिक्स गरिसकेकी रहेछन्। दर्शकबिन, यो छोटो क्लिप हेर्नु सबैभन्दा पहिला, त्यसदेखि पछाडि म कुरा गर्नेछु।
आज हम आए हैं कार देखने के लिए और आप लोगों को नहीं पता होगा ये मैं कब व्लॉग कर रही हूँ। जैसे घर का लेने के लिए आप नहीं पता चला था, वैसे यही है। मैंने बहुत पहले बोला था कि मैंने जो है आयुस को गाड़ी लेकर देनी है, मेरा ड्रीम है, ड्रीम। कैसी लग रही है वो?
आज फर्स्ट टाइम टच किया हूँ मैं, अभी तक इधर दो बार आ चुका हूँ गाइस, और फर्स्ट टाइम मैंने गाड़ी को टच किया हूँ आज ही।
हाँ।
तब भी मैं मतलब सपने में था, सपने में था कि मैं लूंगा या नहीं, हम लेंगे या नहीं लेंगे,
हाँ।
और शोरूम जाने की तो अभी तक हिम्मत भी नहीं।
लेकिन जब मैंने आपको फर्स्ट टाइम वो बोला था कि मुझे बर्थडे पे आपको गाड़ी देनी है, आपने क्या कैसा लगा था आपको?
मैं तो अभी तक विश्वास नहीं कर रहा हूँ, मैं तो अभी तक
मेरा ड्रीम है पता है जान, मैं बस चाहती हूँ कि तुम ना बड़ी बड़ी चीजें ही वो करो, पता है।
जिस दिन मतलब घर के अंदर आई उसी दिन ही बिलीव करूँ, मैं अभी बिलीव होगा।
हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवा रोटा हिडले झोले जोजोलो पाला सोफ्या फुल्ला जय श्रीमन नारायण भन्दै अरू दिन जस्तै म फेरि आज पनि म यो मेरो भ्लग लिएर आइसकेको छु। दर्शकबिन, आजको कन्टेन्ट के हो भनेर तपाईँहरूले थाहा पाइसक्नु भएको छ। जुन कार चाहिँ आयुस सिंह ठकुरीलाई बर्थडेमा दिएकी थिइन् एलिजा जमाली, नेपाली बुहारी भनेर चिनिने, सम्पूर्णले चिन्नुभएको, उनले चाहिँ त्यो कार चाहिँ उनले जुलाई 27 मै आएर चाहिँ हेरेर बुक गरिसकेकी रहेछिन् र उनले चाहिँ बर्थडेमा ल्याएर आयुस सिंह ठकुरीलाई दिइन्। दर्शकबिन, यस्तो हो क्या श्रीमती भनेको चाहिँ यस्तो हुनु पर्यो। हेर्नुहोस्, सबैको श्रीमती होइन, तपाईँ हाम्रो त पुरै नगरौँ, हामीले अब गाडी कहाँबाट पाउने, बर्थडे गिफ्ट थियो पनि सपना मात्रै, ल्यान्ड क्रुजर टोयोटा होइन, यस्तो लग्जरी कार होइन, यस्तो लग्जरी गाडी चाहिँ आयुस सिंह ठकुरी भाइले आफ्नो बर्थडेको दिन चाहिँ यसरी पाएका थिए होइन। जो नेपाली बुहारी एलिजे जमालीले चाहिँ पहिल्यै जुलाई 27 मै चाहिँ यो चाहिँ आयुस भाइको चाहिँ ड्रिम कार हो भनेर उसले पहिल्यै थाहा पाइसकेकी रहेछिन् होइन। पहिला उहाँ सोरुममा गएर पनि आयुस सिंह भाइसँग पनि गाडी हेर्ने भनेर गएर चाहिँ त्यहाँनिर सोधेर कुन गाडी मनपर्छ, कस्तो मनपर्छ होइन, त्यतिखेर किन्ने भनेर फिक्स नगरिकन भनौँ म भाइलाई थाहा छैन क्या गाडी किन्ने गाडी लिएर जाने भनेर केही थाहा छैन, तर उनले पहिल्यै अब आयुस भाइलाई चाहिँ मेरो श्रीमानलाई चाहिँ यो गाडी दिन्छु बर्थडेमा भनेर चाहिँ उनले अर्डर गरेर होइन, पहिल्यै फिक्स गरेर चाहिँ सोरुममै गएर चाहिँ उनले अहिले यसरी गिफ्ट दिइन्। अहिले उनको र आयुस भाइको बजारमा धेरै चर्चा छ र उनले भनेकी छिन्, जसले मलाई राम्रो भन्नुहुन्छ नराम्रो भन्नुहुन्छ, कतिपय मेरो दुश्मनहरू पनि हुनुहुन्छ, तर दुश्मन भने जे भने पनि तपाईँहरू दर्शकहरू सबैलाई धेरै धेरै धन्यवाद छ, यसरी सपोर्ट साथ सपोर्ट गरिदिनु भएको छ भन्दै भन्नुभएको छ एलिजे बहिनी र एलिजे बहिनीले भनौँ न, उहाँले चाहिँ बर्थडेमा कार दिइसकेपछि उहाँ एकदम खुसी हुँदै आजको उहाँको यो भ्लग भिडियोमा मैले हेरेर चाहिँ उहाँले यसरी सोसियल मिडियामा भन्नुभएको छ कि तपाईँहरू कतिपयले चाहिँ मलाई घृणा गर्नुहुन्छ होइन, कतिपयले सपोर्ट गरिदिनुहुन्न मेरो लागि भनेर चाहिँ भन्दाखेरि त्यसरी भनेकी छिन् होइन। हो, कतिपयले गाली पनि गर्नुहुन्छ उनलाई, अब कतिपयले राम्रो पनि भन्नुभएको छ, तर सबैले साथ सपोर्ट गरिदिनु होला। बिचरा आयुस भाइ सानै उमेरदेखि बुवा गुमाएका होइन, आफ्नो बुवा जन्म दिने बुवा गुमाएका र आमाबाट पनि टाढा भएका, आमाको माया पाउन सकेनन् विभिन्न कारण बस अब उहाँहरूको त्यस्तो हुन पुग्यो। तर पनि आमाभन्दा धेरै माया गर्ने श्रीमती पाएका छन् आयुस भाइले, यानि कि एलिजे जमाली। तपाईँहरू सम्पूर्णलाई थाहा छँदैछ होइन। र धेरै धेरै बधाई छ अहिले पनि आयुस भाइलाई अनि एलिजे जमाली बहिनीलाई, दुवैजनालाई यसरी नै सधैँभरि तपाईँहरूको साथ सपोर्ट पाइरहनुहुनेछ, सम्पूर्णले साथ सपोर्ट गरिदिनु हुनेछ र साथ सपोर्ट गरिदिनु होला। बिचरा साना साना भाइ बहिनीहरू हुनुहुन्छ होइन, अहिले अब चलचित्र क्षेत्रमा पनि उहाँहरू पस्नु भएको छ, उहाँहरूले हात हाल्नु भएको छ, त्यसको लागि पनि सफल कार्यकालको शुभकामना होइन, एकदमै राम्रो गर्दै जानुहोला। तपाईँलाई धेरै धेरै शुभकामना छ आयुस भाइ, एलिजे बहिनी। र एलिजे बहिनी एकदम दुःखमन पनि गर्दै हुनुहुन्थ्यो, दुःखमन नगरिदिनु होला, किनभने सबैले साथ सपोर्ट गर्नुभएको छ तपाईँलाई। सयमा यसो 5-7 जना होला नि होइन, सयमा तपाईँलाई सपोर्ट नगरिदिने, त्यो पनि नानु सिंह ठकुरीको कारणले गर्दाखेरि।
मतलब तपाईँको सासूको कारणले गर्दाखेरि चाहिँ त्यसरी कतिपयले चाहिँ भन्नुभएको होला, आफ्नो आमालाई हेरेनन् होइन, यिनीहरूले आफ्नै स्वार्थको लागि आफू आफू गरे, आफ्नो घर बनाए, आफै बसे भनेर कतिपयले भन्नुभएको छ। त्यस्तो हो। अब त्यो भनेको चाहिँ बाध्यता अथवा तपाईँहरूको परिवारभित्रको एउटा केही कौतूहलता अथवा के हो गडबड, त्यो सबैको हुन्छ। त्यस्तो सानोतिनो कुरालाई पन्छाउँदै होइन, बाटो हिँड्दाखेरि सानोतिनो काँडा ठेस लाग्ने त सधैँ भइरहेको छ नि, सबैको हुन्छ त्यस्तो। तर बाहिरको मान्छेले चाहिँ बिचमा आएर ए क्याङ क्याङ कुङ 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 यस्तो उस्तो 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 भनिराख्नुभन्दा उहाँहरूको आफ्नो परिवार हो, परिवारमा उहाँहरू मिलिराख्नु भएको छ होइन, मिल्नु पनि हुन्छ, एकदम ठिक छ। यसरी नै अगाडि बढ्दै जानु होला होइन। सपोर्ट, साथ सपोर्ट तपाईँहरूले पाइराख्नु भएको छ र पाउनु नै हुनेछ यसरी नै सधैँभरि। दर्शकबिन, एलिजे बहिनी र आयुस भाइको बारेमा आजको यो मेरो भ्लग छोटो उहाँहरूको सपोर्टको लागि। उहाँहरू मलाई एकदम मनपर्छ, कतिपयलाई मन नपर्न सक्छ तर मलाई धेरै मनपर्छ उहाँहरू। र यो भ्लग चाहिँ मैले एलिजे बहिनीले चाहिँ यो आयुस भाइलाई दिएको कार भर्खरै यो हालसालै 2-3 दिन अगाडि बर्थडेमा दिनुभएको कार चाहिँ उहाँले जुलाई 27 नै यही सालको जुलाई 27 2025 मा चाहिँ पहिल्यै गएर चाहिँ हेरेर एकदमै कहिले चाहिँ बर्थडे हुन्छ त्यो दिन चाहिँ बोलाउँछु आयुस भाइलाई, उतै सोरुममा लगेर यो गाडी हस्तान्तरण गर्छु, यो दिन गाडी गिफ्ट गर्छु भनेर भन्नुभएको रहेछ। पहिल्यै उहाँले चाहिँ सेड्युल बनाएर गर्नुभएको रहेछ भन्ने यो मेरो भ्लग भिडियो लिएर आएको थिएँ। दर्शकबिन, तपाईँलाई जस्तो लाग्छ त्यस्तो कमेन्ट गरिदिनु होला भन्दै सी you next vlog होइन। यदि तपाईँलाई मेरो च्यानल मनपर्छ भने कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला अथवा सेयर गरिदिनुहुन्छ भने साथीहरूसँग पुर्याइ सेयर पनि गरिदिनु होला भन्दै सी you next vlog. यस्तै यस्तै भ्लगहरू लिएर आउनेछु भन्दै बाई बाई।